नमस्ते, सेवा सेवारो, फ्याफुल्ला, जोजोलोपा, तासिदेले, लासो, राधे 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 भन्दै आज पनि म आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। साथीहरू, अचम्म लाग्दो अचम्म लाग्दो, दुःख लाग्दो अनि त्यहाँ हाँस उठ्दो हाम्रो देशको परिस्थिति छ। तपाईँ हामी जस्ता व्यक्तिहरू अरूको लैलैमा उचालिएर हिँड्दाखेरि देशलाई घाटा छ, फाइदा नेताहरूलाई छ। तपाईँ हामी जस्तो सर्वसाधारणलाई के फाइदा छ? कुरो बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि यो कसैले उचालेको भरमा यो मिडल क्लासको व्यक्ति जुन हामी सर्वसाधारण छौँ नि, तपाईँ हामी खाडी मुलुकतिर जानुपर्ने अवस्थाको मान्छेहरू चाहिँ कुनै पनि आन्दोलनमा जाने होइन। किनकि आजसम्म तपाईँहरूले देख्नुभएको छ, जुन आन्दोलन गर्नलाई आयोजक गर्ने ठुला ठुला नेता भनाउँदादेखि लिएर आयोजक टिमहरू घाइते भएको कहीँ देख्नु भएको छ? छैन नि। जस्तै अहिले राजावादीको कमान्डर दुर्गा प्रसाई भनेर भनिएको थियो होइन, दुर्गा प्रसाईको लैलैमा लागेर जाँदाखेरि कैयौँ गरिबका छोराहरू घाइते भएका छन्। अति गरिबका छोराहरूलाई कसले हेर्ने? यहाँ कसैले हेर्नेवाला छैन, न सरकारले हेर्छ, न दुर्गा प्रसाईले हेर्छन्, न राजाले हेर्छन्। बिजोक हुने भनेको तपाईँ हामी जस्तो सर्वसाधारण हो। त्यस कारणले गर्दाखेरि अब राजै आए पनि यो देशमा हुने यस्तै नै हो। जुन जो जो अहिले राजा ल्याउँछु भनेर तम्सेका छन् नि, तिनीहरू कुर्सीमा पुग्छन्। अहिले कुर्सीमा भएका अलिकति तल झर्ने मात्रै हुन् राजा आउँदा। देशमा अरू केही हुनेवाला छैन। किन छैन भने तपाईँ हामीले पनि त विगतदेखि हेर्दै आएको छौँ नि त, जनताको लागि खोइ के छ त? जनताको लागि छ भने अहिले जे छ भोलि हुने पनि त्यही नै हो, बुझ्नुभयो नि? त्यस कारणले गर्दा कसैको उचाइमा लागेर आन्दोलनको निकाम नहिँडौँ। हुने खाने जान्छन्, आन्दोलन गर्छन्, हुने खाने कुर्सीमा जाने क्षमता भएका जान्छन्, कुर्सी जान्छन्। म कस्तो खालको व्यक्तिलाई चाहिँ भन्दैछु भने तपाईँ हामी सर्वसाधारण, बुझ्नुभयो नि, सर्वसाधारण जनता। अब लोन खाइएको छ मानिलिउँ 5 लाख, अब 5 लाख मिना हुन्छ भनेर त्यतिकै होरेका भरमा उफ्रिन जाँदाखेरि तातो गोली खाएर ब्ल्याङ्ग छोरो पल्टिन्छ। 5 लाख कमाउन त्यो उमेर पुगेको छोरालाई खाडी पठाउँ बरु, अनि त्यो 5 लाख कमाएर तिरौँ, ब्याङ्कमा तिरौँ, अनि फेरि ल्याउँ। किन हाम्रो देशको नियम नीति नै त्यस्तै छ। किनभने अब राजतन्त्रले कामै गरेन, अब गणतन्त्रले राम्रो काम गर्छ भनेर सबै जनता मिलेर गणतन्त्र ल्याएको होइन। कुरो बुझ्नुभयो नि? गणतन्त्र ल्याएपछि नै हालत यस्तै छ। अब राजतन्त्र ल्याइसकेपछि चाहिँ हुन्छ चाहिँ के त? एकाएक एकाएक रातारात त्यहाँनिर के त्यो कायर पलट हुनेवाला छैन, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण नेपाली युवा युवती ठिक्क क्षमता भएको मिडल क्लासको व्यक्तिले आफ्ना बाबुआमा पाल्न, छोराछोरी पाल्न, आफ्नो परिवार पाल्न, आफ्नो केही गर्नका लागि तपाईँ हामीले भनेको सकिन्छ भने विदेश जाउँ, सकिन्न भने आफ्नै गाउँघरमा खेतीपाती के छ त्यो गरेर बसौँ। यो आन्दोलनमा, यो होरेमा, अरूको लैलैमा लागेर हिँड्यो भने भेटिने भनेकै तातो गोली हो। किनभने देशमा परिवर्तन आउँछ अनि त्यसपछि हामी जनताले सुख पाउँछौँ भनेर 10 वर्षे सशस्त्र जनयुद्ध लड्ने आम नेपाली जनमुक्ति सेनाहरू अहिले कहाँ छन्? तपाईँहरू जनमुक्ति सेनाहरू पनि हेर्दै हुनुहुन्छ होला होइन यो भिडियो। मैले यो चाहिँ कोही पक्षमा बनाएको होइन, मैले आम नेपाली, त्यो पनि एकदम मिडल क्लास, खाना लाउन नै धौधौ पर्ने व्यक्तिका लागि भन्दैछु यो कुरा। तपाईँ हामी जस्तो मान्छे न राजनीति गरेर माथिल्लो लेभलमा पुग्न सक्छौँ, न हामीलाई राजा आउँदा केही फाइदा हुन्छ, न हाम्रा छोरा नातिलाई हामीलाई फाइदा हुन्छ, न अहिले यो गणतन्त्र हुँदाखेरि हामीलाई के घाटा छ। तपाईँ हामी जहाँको त्यहीँ हो, बुझ्नुभयो नि? तपाईँहरू 10 वर्ष जनयुद्ध लडेको जनमुक्ति सेनाहरू अहिले कहाँ हुनुहुन्छ? र तपाईँहरूलाई जनमुक्ति सेना बनाउने महाशयहरू कहाँ छन्? तपाईँ हामीलाई गाउँघरमा चाहिँ सबै त्यागेर चाहिँ घर जग्गै त्यागेर पार्टीमा लाग्नुपर्छ, पार्टीमा लागेर चाहिँ के हुन्छ भनेर सबैलाई भरम फैलाएर चाहिँ स्कुलबाट थुतेर अथवा फकाइ फुल्याइ गरेर लग्ने व्यक्तिहरू कहाँ छन्? र जो तपाईँ हामी त्यो माहौलमा होमिएका थियौँ नि, तपाईँ हामीहरूको अवस्था के छ? केही परिवर्तन पाउनुभयो? पाइयो होला, तर कतिले पाइयो? औँलामा गर्न सकिन्छ, औँलामा। त्यस कारणले गर्दाखेरि राजै आए पनि यहाँ हुनेवाला केही छैन यो देशमा। यही अहिलेको जुन तन्त्र छ त्यसैले पनि अहिले जति जे गरेको छ भोलि हुने त्यति नै हो। सबैभन्दा मैले देखेको यो जुन अहिलेको यो गणतन्त्र जोगाउनु पर्छ भने नेताहरू चाहिँ सुध्रिन जरुरत छ, बुझ्नुभयो नि? नेताहरू सुध्रिन जरुरत छ, किनभने एउटा निर्दोष व्यक्ति चाहिँ नेताहरूको पक्षमा केही बोलिदियो भने त्यसलाई दोषी बनाउनु यहाँ गलत देखिन्छ, बुझ्नुभयो नि? हाम्रा देशका ठुल्ठुला नेताहरूले नेताहरूको पक्षमा बोल्यो भने फटा मान्छे पनि राम्रो हुन्छ, होइन? अनि अब राम्रै मान्छेले नेताहरूको विपक्षीमा बोल्यो, अब देशमा अलिकति भने जस्तो भएन, अलिकति भ्रष्टाचार भयो, तपाईँहरूको पार्टीको फल्ना व्यक्तिले चाहिँ भ्रष्टाचार गरेको छ भनौँ भने त्यही मान्छे नराम्रो हुन्छ। यसो गर्नु भएन नि त, फटालाई त फटै भन्नु पर्यो। फटाइ नगरेको व्यक्तिलाई फेरि त्यो फल्नाले गरेको त पनि हो भनेर खाँदैको खाँदै। ल ठिक छ, अब यहाँ कुरो गरौँ रवि लामिछानेको। रवि लामिछानेलाई सहकारी ठग, सहकारी ठग भनेर चाहिँ आन्दोलन गरेर के गरेर कसो गरेर मुद्दा मामला लाइयो। तर रवि लामिछानेभन्दा ठुलो सहकारीको अध्यक्ष, सहकारी सञ्चालन गर्ने, अनि सहकारी सञ्चालन गर्ने भन्दा नि सहकारीलाई चाहिँ हेर्ने एउटा त्यहाँ छुट्टै हुन्छ क्या। सहकारी जुन संस्था खोल्नुभन्दा अगाडि चाहिँ सरकारको एउटा हुन्छ त्यहाँनिर निगरानीमा गर्ने। सरकारले खोइ त निगरानी गरेको, सहकारी कुन हिसाबमा चल्दैछ, सहकारीको नियमअनुसार कतिवटा एउटा व्यक्तिले सहकारी खोल्न पाउने भन्ने कुरो चाहिँ अनि सरकारले त्यो नियन्त्रण किन नगरेको? त्यो नियम छ कि छैन ल भन्नु त तपाईँ हामी सर्वसाधारणले बुझ्ने कुरा त्यो छ कि छैन ल भन्नुहोस्। अनि त्यो निकायले को मान्छेले कतिवटा सहकारी खोल्दैछ के गर्दैछ भन्ने कुरो ध्यान दिनु छैन। मानिलिउँ अब जीबी राईको कुरा गरौँ। जीबी राईले सहकारी खोले कतिवटा, अनि कतिवटा सहकारीको अध्यक्ष थिए। अनि हाम्रो देशको नीति नियम कानुनले त्यसरी सहकारी खोलेर त्यसरी सबै सहकारीको अध्यक्ष बन्न दिन्छ त कानुनले? अनि कानुनले के हेऱ्यो त पहिले चाहिँ? त्यस कारणले गर्दाखेरि तपाईँहरू अहिले जति सरकारमा भएका नेता लगायत विपक्षीमा भएका ठुल्ठुला नेताहरूले सोच्ने दिन आएको छ। यो तरिकाले तपाईँहरूले पेलेरै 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 लानुभयो भने एक दिन तपाईँहरूको बिहाल हुनेछ। अहिले तपाईँहरू जति सत्तामा बसेर मचे पनि एक दिन बिहाल हुनेछ। त्यस कारणले गर्दा जनता, तपाईँहरू जुन सामान्य जनताहरू अर्काको लैलैमा लागेर नजानुहोस्। यहाँ हुनेवाला केही पनि छैन, केही छैन है, यो ग्यारेन्टी हो। मैले किनभने मैले धेरै निहालेर हेरेँ होइन, भने त मैले अब त्यो झोला बोकेर हिँडेकै भरमा दुई चार पैसा पाइएला, एक दिन एक मासु भात पाइएला, त्यति हुने हो। 10 वर्ष जनयुद्ध लडेर पुरै हतियारसँग लडेको जनमुक्ति सेना त अहिले खाडी मुलुकमा गएर बेल्चा चलाइरहेको प्रमाण चाहिँ चाहिन्छ भने तपाईँलाई प्रमाण दिन्छु, बुझ्नुभयो नि? 10 वर्ष जनयुद्ध लडेको जनमुक्ति सेना अहिले खाडीमा गएर बेल्चा हान्दैछ, बुझ्नुभयो? अनि त्यो जनमुक्ति सेना बनाउने नाइकेहरू कहाँ छन् अहिले, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि सर्वसाधारण चाहिँ हामी लैलैमा लागेर हामी छोरा नाति हाम्रा छोरा सन्तान मास्ने काम नगरौँ। यो भनेको अर्काको लैलैमा लाग्यो भने त आफ्नो सन्तान मासिन्छ नि त। किन आफ्नो सन्तान मासिन्छ भन्दैछु भने हिजो काठमाडौँको आन्दोलनमा दुईजना मरे नि त, त्यहाँ नआएको भए घरमै बसेको भए मर्थे त। यदि हिजो राजै आएको भए पनि त्यो दुईजना व्यक्तिले केही पाउँथे? पाउँदैनथे भन्दै साथीहरू, म कसै पक्ष लागेन, मैले सिधा कुरा गरेको। मैले न माओवादीको विरोध गर्छु, न काङ्ग्रेसको विरोध गर्छु, न एमालेको विरोध गर्छु, न राजपा विरोध गर्छु। मेरो भनाइ के हो भने देश राम्रोसँग चल्नु पर्यो, नेपाली जनताले सुख पाउनु पर्यो, आफ्नै देशमा रोजगार पाउनु पर्यो भन्ने मेरो मान्यता हो भन्दै काजी रोडकास्ट भिडियो भ्लगलाई सब्सक्राइब गरी नयाँ हुनुहुन्छ भने जोडिएर टक्कसँगले बेल त्यहाँ घन्टी हुन्छ, बेल आइटम घन्टी ट्याङऱ्याङ ट्याङऱ्याङ पारेर अलमा दबाएर चाहिँ तपाईँहरू थिच्नुहोस्। म यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। हवस् त, जय नेपाल।